दर्शकवृन्द नमस्कार। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको भोलि 25 गते इलामको फिक्कलमा हुने कार्यक्रममा महाअभियान संयोजक दुर्गा प्रसाई पनि यहाँका स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्बोधन गर्न आउने कुरा निश्चय भएको छ र त्यसले गर्दाखेरि अहिले हामी यहाँ आइसकेका छौँ र हामीहरूको स्टेज बनाउने तयारी गरिसकेका छौँ। तयारी छ, रातभरि लगाएर भए पनि हामी अहिले स्टेज बनाइसक्नेछौँ र सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका देशभक्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने हामीहरूको राष्ट्रिय बाँच्यो भने हामी बाँच्छौँ। त्यसले गर्दाखेरि अब देश
यहाँ कति मानिस उपस्थिति हुने हजुरहरूले आकलन गर्नुभएको छ?
मानिसहरू त
आकलन साथसाथै पीडित कतिको पीडित हुनुहुन्छ?
यहाँ पीडित त सबै पीडित, यहाँ सबै पीडित, यहाँ जति पनि फिक्कलमा व्यापारीहरू हुनुहुन्छ, व्यवसाय गरेर बस्ने हुनुहुन्छ, सबै पीडित हुनुहुन्छ, उहाँहरू सबै निस्किनुहुन्छ।
पीडितै हुनुहुन्छ। पीडित हुन्छ। जस्तै यहाँको व्यापारीहरू दुर्गा प्रसाईलाई साथ जनाउन तत्पर तयार छन्।
यो दुर्गा प्रसाईलाई साथ जनाउन भन्दा पनि दुर्गा प्रसाईको जुन एजेन्डा छ त्यो एजेन्डा सहित दुर्गा प्रसाईले बोलेका जुन शब्दहरू छन् ती शब्दलाई साथ दिएर, दुर्गा प्रसाईको जुन एजेन्डालाई साथ दिएर सम्पूर्ण व्यापार बिजनेस गर्ने व्यापारीहरू पनि आउनुहुन्छ, आउनै पर्छ।
हजुर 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 हजुर।
आउनु भएन भने खैरातै छैन क्या।
आज पनि आत्मदाहको प्रयास भएछ मध्य प्रदेशमा।
अब हुन्छ त्यस्तो छ नि त। नागरिकमा कस्तो छ भने हामी नेपालीमा जसलाई पऱ्यो त्यसले मात्रै दुःख पाउँछ क्या, नपर्नेले चाहिँ हेर्ने, भिडियो खिचिदिने, कठै त्यस्तो भएछ।
त्यो भने अर्को साथ नजनाउने।
साथ त्यो कस्तो भनेदेखि अहिले पनि त महाअभियानलाई भित्रबाट हामी साथ छ, हामीले फेसबुकमा पनि सेयर गरिरहेका छौँ भन्ने कति भेटिन्छन्, तर हामीलाई भित्रबाट साथ लुकेर साथ दिने होइन क्या, अब निस्किनै पर्छ, कतिन्जेल लुकेर साथ दिने भनेर।
हजुर।
अन्त्यमा सम्पूर्ण देशभक्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र इलाममा हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरूलाई भोलिको यस कार्यक्रममा उपस्थिति भएर अझ यो कार्यक्रमको शोभा बढाएर महाअभियानलाई चाहिँ साथ सपोर्टसहित भोलि जनताका मुद्दा अहिले जुन अब 2 गते वार्ता सरेको छ त्यो वार्ता नभइन्जेलसम्म हामी कार्यक्रम गर्दैछौँ। सम्पूर्णलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्।